Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा अब कुनै अलमल नरहेको बताएका छन्। हालै भएको दुई अध्यक्षको कार्यविभाजनसँगै एक अध्यक्ष सरकारतिर र अर्को पार्टीमा केन्द्रित हुने उनले बताएका छन्। बागलुङमा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले अब कुनै कन्फ्युजन छैन, बाटो साफ भएको छ, हामी सबै एक ढिक्का भएर अगाडि बढ्छौँ। अध्यक्ष प्रचण्डले कालापानी क्षेत्रमा नेपाली भूभागलाई आफ्नो नक्सामा समेट्ने भारतको कदमलाई नेकपा र सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। यो मान्य छैन र यसका निम्ति जुनसुकै पहल गर्न आफूहरू तयार रहेको भनेर सरकारको प्रश्न पारेको र त्यसअनुसार परराष्ट्र मन्त्रालयले पत्रचार पनि गरेको छ। उनले भने। बागलुङ 2 खको उपचुनावमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिमविक्रम शाहीलाई भोट माग्दै उनले विकासे योजनाहरूको आश्वासन दिए। उत्तरगङ्गा जलाशययुक्त विद्युत आयोजना अगाडि बढाउने, साल झन्डी ढोरपाटन दागा लगायतका सडक निर्माण र स्तरोन्नतिका लागि पहल गर्ने पनि प्रचण्डले बताएका छन्। सत्तारूढ समाजवादी पार्टीले मन्त्री परिषद पुनर्गठनप्रति असहमति जनाएको छ, तर पार्टीकै कतिपय नेताहरूले भने जस्तो बैठकले सरकार नछान्ने निर्णय भने गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मन्त्री परिषद पुनर्गठन गर्दा उपेन्द्र यादवको स्वास्थ्य मन्त्रालय खोसेर कानुन दिएको थियो भने राज्यमन्त्री सुरेन्द्र यादवलाई पदमुक्त गरेको थियो। मन्त्रालय हेरफेर हुँदा यादव भारतमा थिए। उनी स्वदेश फर्किएपछि शनिबार बसेको समाजवादी पार्टीको बैठकले मन्त्रालय हेरफेर गठबन्धन संस्कृति विपरीत भएको भन्दै असहमति जनाएको छ। यो गठबन्धन संस्कृति विपरीत छ, यसप्रति हामी असहमत छौँ, बैठकपछि अध्यक्ष यादवले भने। तर समाजवादी पार्टीकै कतिपय नेताहरूले भने जस्ता पदाधिकारी बैठकले सरकार छान्ने निर्णय गरेन। यो सम्भावना तत्काल नरहेको एक पदाधिकारीले बताए। बैठकले मन्त्री परिषद पुनर्गठन र सरकार गठनका क्रममा भएको संविधान संशोधनको सहमति कार्यान्वयनबारे सरकार र सत्तारूढ दलसँग वार्ता गर्ने निर्णय गरेको छ। वार्ता गर्ने जिम्मा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र राजेन्द्र श्रेष्ठलाई दिएको छ।